त्यो 1400 रुपियाँ भनेको त नर्मल not joke है, तर त्यो दर्शकहरू आइसक्यो।
एकदमै उहाँहरू सबैजनालाई पनि thank you very much होइन। उहाँहरूले सायद त्यो अमाउन्ट पनि हाम्रो फिल्मको लागि डिजर्भिङ सोचेर हेरिदिनु भइरहेको छ होइन, सो एकदम ग्रेटफुल।
मैले बिहान अब म आज एकदम अलिक बढी टिकटक हेरेको थिएँ कि मैले होइन, अनमोलको इन्टरभ्यूहरूमा चाहिँ मेरो छोरा होस् त यस्तो, मेरो छोरा नै यस्तो बनाउन पाए हुन्थ्यो, म्याक्सिमम् धेरै अनमोल केसी जस्तो छोरा चाहियो भनेर म्याक्सिमम् धेरै कमेन्ट, मेरो छोरा नै यस्तै भइदियोस् भनेर। त्यो किन भन्नु भएको दर्शक तपाईँलाई?
सायद उहाँहरूको माया नै होला।
फिल्म भन्दा पनि तपाईँको इन्टरभ्यूहरूले चाहिँ अझै बढी त्यसमा कमेन्टमा छ, फिल्म त आफ्नो ठाउँमा छ।
होइन, सबैजना जतिजनाले त्यस्तो सोच्नु भएको छ thank you so much होइन। अब र यो जेरीको स्टोरी वाइज पनि यो चाहिँ एउटा बाउ र छोराको कथा हो होइन, अनि त्यसमा चाहिँ एउटा फ्यामिलीको रिलेसनसिप पनि देखिएको छ। सो त्यसले गर्दाखेरि पनि फिल्मको अन्त्यमा आउँदाखेरि चाहिँ एउटा फ्यामिलीलाई पनि यो कथाले बाँधेको हुनसक्छ।
छोरा मात्रै होइन, हजुरलाई त जीवनसाथी पनि तपाईँ जस्तै होस् भनेर भन्छन् होइन। अब कतिजनालाई जीवनसाथी बनाउने, कतिजनाको छोरा बन्ने त तपाईँ।
तिमीले नि भन्थ्यौ भन।
होइन, एकदमै एकदमै भनौँ न, अब एउटा जीवनसाथी चाहिँ उहाँहरू सबजनासँग म चाहिँ फिल्म मार्फत हुनेछु जीवनभरको लागि।
जीवनभरलाई साथी।
जीवनभरलाई साथी।
होइन, फेरि प्रेमिका होस् त पेमा जस्तो भन्ने पनि छन् है मान्छे म्याक्सिमम्।
जीवनभरलाई साथी।
प्रेमिका होस् पेमा जस्तो, जस्ता जस्तो पनि।
प्रेमिका होस् त पेमा जस्तो, जीवनसाथी होस् त अनमोल जस्तो, भनेपछि जोडिए त मिल्छ।
पेमाजी भन्नुहोस् त, दर्शकहरूले चाहिँ फेरि रियलमा मैले अर्को कुरो के भेटेँ भने तपाईँ र जस्ता अनमोल र जस्ता चाहिँ तपाईँहरू नछुटिनुहोस् है, तपाईँको जोडी नछुटियोस् भन्ने चाहिँ म्याक्सिमम् कमेन्ट छ ल।
माया नै हो अब। अन रिल्स त अफकोर्स होइन, इन
रियलमा पनि।
मेरो त के अरे it's a blessing for me है। मेरो लागि एकदमै ठुलो कुरा हो, मैले अनमोल केसीसँग दुईवटा चलचित्र चेरी अन टपलाई लिएर सेकेन्ड टाइम पनि काम गर्न पाएँ। यसरी नै काम गर्दै जाउँ, यसरी नै हाम्रो दर्शकहरूलाई एन्टरटेन गर्दै जाउँ।
अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्टर रहेछ, मैले दर्शकहरूको यसो रेस्पोन्स बुझ्दाखेरि तपाईँले अनमोललाई पसिना आउँदा पुछिदिएर हुनुहुन्छ, मेकअप गरिदिएर हुनुहुन्छ।
होइन, त्यो चाहिँ मैले पनि देखेँ एउटा भिडियो, त्यो हामीलाई अनेस्टली त्यो के अरे रमाइलो छ।
त्यो केयरिङ, त्यो केयरिङ।
हजुर हजुर, केयरिङ भन्दा नि ऊ बिरामी, सरी ऊ बिरामी थियो होइन, आउँदैन।
अनि फेरि म अस्ति बिरामी पनि थिएँ होइन, अब मलाई त पर्सनली मेकअप गर्न आउँदैन, न मेकअप बोकेरै हिँड्छु।
अनि उसको मैले
अब अलिकति त्यो हुन्छ नि, उसले चाहिँ अब आफ्नो साइडबाट अलिकति मेरो फेस त्यति बेला डल देखिरहेको बेला अलिकति उ गरिदिएको हो, तर अब।
हजुर टचअप गरिदिएको, एकदमै टायर्ड देखेर हो। अनि त्यो भिडियो लिइरहेको हामीलाई थाहा थिएन कि, सो त्यो आउट भयो, it's okay होइन।
ओके, तर ओके, तपाईँले अरू बेलामा पनि मैले बेला बखत मेकअप गरेको देखेको छु।
तर यस होइन, उसको त जस्ट टचअपहरू बेला बेलामा अब हामी रसमा एकदमै स्पेसली अहिले प्रमोसन्स होइन, हाम्रो चलचित्र पनि रिलिज भइसक्यो, त्यो भएर एकदमै केयरटिक हुन्छ, त्यो भएर नि अब helping hand as a friend.
त्यो केयरिङ। Okay, हामी पश्चिम जाँदैछौँ, नेपालगञ्ज दाङ जाँदैछौँ। नेपालगञ्ज र।